शुभ बिहानीमा पालो भएको छ कुराकानीको। जेठ 15 गते सोमबार संघीय सरकारको बैठकमा प्रस्तुत आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा चलचित्र पर्यटन प्रवर्धन र विकास गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिने उल्लेख छ। सार्वजनिक निजी साझेदारीमा दोलखा र काभ्रेको बनेपामा स्टुडियोभित्र छायाङ्कन गर्न मिल्ने बनाउने घोषणा गर्दै चलचित्र पर्यटनको विकास गर्ने उद्देश्य ती स्टुडियो निर्माण गर्न लागि सरकारको भनाइ छ। यसबाहेक सरकारले बौद्धिक सम्पत्तिको संरक्षण र विकास विस्तारका लागि कानून बनाउने समेत बजेटमा उल्लेख गरेको छ। तर राष्ट्रिय चलचित्र उद्योगलाई दोस्रो दर्जामा राखेर विभेद गरेको आरोप कलाकारहरूको छ। अन्य क्षेत्रलाई चाहिँ चलचित्र क्षेत्रप्रति नै सरकार गम्भीर बन्नुपर्छ भन्ने माग कलाकारहरूको रहिआएको छ। आजको शुभ बिहानी चलचित्र क्षेत्रमा केन्द्रित हुनेछ। स्टुडियोमा हुनुहुन्छ 10 गजा आवाज, क्रान्ति, भीमदत्त, काँडेतार जस्ता फिल्म मार्फत देशलाई जोगाउनुपर्छ भन्ने जोगाउनु पर्ने सन्देश दिने नायक, निर्माता, निर्देशक एवं नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्का। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर।
हजुरको दिनको सुरुवात चाहिँ कसरी हुन्छ, त्यहाँबाट सुरु गरौँ न।
अब दिनको सुरुवात चाहिँ अब खास गरेर अब यस्तै पत्र पत्रिका पढ्ने, मिडियाहरू हेर्ने अनि बिहानी पख होइन, त्यसपछि सुरु चाहिँ अब यस्तै बैठक, टेलिभिजन इन्टरभ्यूहरू अनि अब विभिन्न खालका कार्यक्रमहरूमा चाहिँ जाने, बोल्ने, अब त्यही कामहरू चाहिँ निरन्तर त्यस्तै नै चलिरहेछ। एभ्रिडे त्यस्तै नै हुन्छ मेरो। अब अहिले पछिल्लो अवस्थामा त यो चलचित्र काँडेतार बनाएको थिएँ, अब बिचमा सेन्सरले पनि रोकेको थियो अनि त्यसले अलिक तनावग्रस्त पनि थिएँ। अहिले त फुकुवा पनि भएको छ। अनि यो चलचित्र काँडेतार मार्फत सिमानामा काँडेतार बार लाउनुपर्छ भन्ने एउटा खुला बहस होस् भन्ने कुराको हेतुले यो चलचित्र बनाइएको। त्यस कारणले यसलाई अलिक प्रभावकारी र अलिक चाहिँ दूरदराजदेखि देश विदेश र संसदसम्म पनि यो विषय उठोस्, सीमा समस्या छ, सीमा समस्याको लागि सिमानामा काँडेतार बार लाउनु जरुरी छ भन्ने कुराको चौतर्फी बहस होस् भन्ने हेतुले यसको प्रचार प्रसार र यसकैमा पनि अलिक बढी चाहिँ केन्द्रीकृत छु।
तपाईँ अब नायक, निर्माता, निर्देशक पनि होइन, यहाँको व्यस्तता चाहिँ अचेल केमा छ?
अब मैले भनिहालेँ, अहिले चलचित्र काँडेतारमै छ र चलचित्र निर्माता सङ्घको अध्यक्ष छु र चलचित्र निर्माता सङ्घको अध्यक्ष भइरहँदाखेरि चाहिँ नेपाली चलचित्र, राष्ट्रिय चलचित्र उद्योगको कसरी अगाडि बढाउन सकिन्छ, के के गर्दाखेरि यो चलचित्र उद्योग चाहिँ माथि पुग्न सक्छ, राष्ट्र मतलब राष्ट्रको अथवा देशले, राज्यले हामीलाई के कुरामा सहुलियत गर्नुपर्छ र हामीले पनि के कुरामा चाहिँ अलिकति फोकस हुनुपर्छ भन्ने यावत कुराहरूको मन्थन हुन्छ। यिनै कुराहरूमा हामी चाहिँ पेरिफेरीमा कहिले सरकारसँग पुगिरहेका हुन्छौँ, कहिले मिडियासँग पुगिरहेका हुन्छौँ, कहिले आफ्नै साथीभाइसँग डिबेट डिस्कस गरिरहेका हुन्छौँ। यो रूपले चाहिँ मन्थन गर्ने र एउटा नयाँ निष्कर्षमा पुग्ने भन्ने खालको कुराहरू भइरहेछन्, गरिराखिया छ। अब अहिले त यो बजेटको कुराहरू आएछ। यो बजेटले पनि हामीलाई दोस्रो दर्जाको अथवा नेपाली चलचित्र उद्योगलाई, राष्ट्रिय चलचित्र उद्योगलाई अपहेलना गरेको होइन र चाहिँ केही बासी कुराहरू मात्रै लिएर आयो, नयाँ नवीनतम कुराहरू केही पनि ल्याएन र यस्तो खालको परिस्थितिमा हामी गुज्रिरहेका छौँ। अहिले पछिल्लो खण्डमा चाहिँ यो हामीलाई जुन बजेट सम्बोधनमा चाहिँ चलचित्र नेपाली राष्ट्रिय चलचित्र उद्योगको पक्षमा चाहिँ केही पनि त्यस्तो नवीकरण, नवीनतम कुराहरू अथवा नयाँपनहरू केही पनि देखिएन। दुईवटा कुराहरू चाहिँ अब तपाईँको बासी कुराहरू मात्रै गरेको भन्ने कुराहरूमा अब केन्द्रीकृत भएर दुई चार दिनदेखि नै, दुई तिन दिनदेखि चाहिँ त्यसमै हामी केन्द्रीकृत छौँ र त्यही विषयमा छलफल, मन्थन, सबै सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य कसरी अगाडि बढ्ने, अब कसरी दबाब सिर्जना गर्ने र नेपाली चलचित्रको पक्षमा अब यहाँका चाहिँ श्रमजीवी कलाकारहरू अथवा चाहिँ प्राविधिकहरूको पक्षमा कसरी माहौल क्रिएट गर्ने र हाम्रा चलचित्रहरूलाई विदेश बजार चाहिँ विस्तारको निम्ति विदेशसम्म कसरी पुर्याउने, स्वदेशमा पनि हामी अब्बल दर्जाको अथवा हामी अहिले नेपालमै पनि नेपाली चलचित्र चाहिँ रक्षात्मक पङ्क्तिमा छ विदेशी चलचित्रको कारणबाट, र यो कसरी चाहिँ अगाडि यसलाई रोक्न सकिन्छ भन्ने कुराहरू हामी चाहिँ मन्थन गरिरहेछौँ, चिन्ता गरिरहेछौँ। किनकि समग्रतामा भन्नुपर्दा चलचित्र भनेको चाहिँ तपाईँको चाहिँ अहिले 21औँ शताब्दीको एउटा प्रचार गर्ने सशक्त माध्यम हो, जो कुरा चाहिँ हलिउड र बलिउडले जान्यो, भारत र अमेरिकाले जानेको छ। त्यस कारणले उसले चाहिँ त्यसबाट चलचित्र भनेको कथा एउटा मनोरञ्जन मात्रै होइन क्या, मनोरञ्जन त हो तर त्यसमा कथा, साहित्य, त्यसपछि गीत, सङ्गीत, द्वन्द्व होइन, प्रविधिको उच्चतम प्रविधिको चाहिँ प्रयोग अनि पर्यटनको विकास होइन, यहाँको सामाजिक अवस्था, यस्ता सम्पूर्ण कुराहरूलाई समुच्च विकासको रूप भनेको चाहिँ चलचित्र हो 21औँ शताब्दीको। अनि यसको मार्फतबाट संसारलाई डोमिनेट गरिसक्यो अमेरिका र भारतले भनौँ न, चाइनाले। तर हाम्रो सरकारले यो कुरा कहिल्यै बुझेन। हामीले बुझाउन चाह्यौँ, बुझाउन खोज्छौँ, अलिअलि बुझे जस्तो हुन्छ, सरकार चेन्ज हुन्छ, के हुन्छ, अथवा उनीहरूलाई पनि यो त्यति प्राथमिकता नपरेको जस्तो हामीलाई महसुस हुन्छ। र अब अहिले बजेटमा आउँदाखेरि त तपाईँको फेरि अब भारतीय चलचित्र अथवा विदेशी चलचित्रलाई 1% मात्रै ट्याक्स लिएको छ। जब राज्यले चाहिँ के भनिरहेको छ भन्दाखेरि करको दायरा बढाउने भनिरहेको छ र सम्पूर्ण कुरामा दायरा बढाइरहेको छ होइन। तपाईँको चाहिँ अति आवश्यक जस्तो चाहिँ तपाईँको कृषि जस्तो औजारहरू ल्याउने, कृषि बिना त होइन हाम्रो कृषि प्रधान देश हो, त्यसमै हामीले चाहिँ उत्पादनमा जोड दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ जोडिएको कुरालाई सम्म उसले 3.5% त्यो औजारहरू होइन गल्ती बेचाहरू ल्याउँदाखेरि पनि 3.5% समथिङ कति उनीहरूले चाहिँ भन्सार शुल्क लागेको छ होइन। र यो अति मनोरञ्जनको ठाउँहरू अथवा लग्जरियस चाहिँ साधनहरूमा 200-300% सम्म उनीहरूले चाहिँ भन्सार शुल्क लागेको छ। अब त्यस्तो के पर्यो चाहिँ जो हिन्दी फिल्म ल्याउने ठाउँमा चाहिँ अथवा विदेशी फिल्म ल्याउनको निम्ति चाहिँ 1% मात्रै उनीहरूले चाहिँ भन्सारमा चाहिँ लगाएपछि त्यो भनेको के भने सहज रूपमा स्वतः रूपमा यो चाहिँ विदेशी फिल्मलाई चाहिँ प्रमोसन, विदेशी भाषा, विदेशी संस्कृतिलाई, विदेशी चाहिँ तपाईँका चाहिँ सबै कुरालाई चाहिँ हाम्रो उनीहरूले सहज गरिदिएर नेपालको कला, साहित्य, भाषा, संस्कृतिको यो जुन पक्षधर छ त्यसलाई किल गर्न खोजिरहेको छ। एउटा भनाइ छ क्या, एउटा के भनिन्छ भने विद्वानहरूले, विज्ञहरूले के भन्नुहुन्छ भनेदेखि कुनै देशको अस्तित्व समाप्त गर्नु छ भने त्यो देशको धर्म, संस्कृति, भाषा होइन त्यहाँको संस्कारमाथि चाहिँ प्रहार हान्नुपर्छ। त्यहाँ सिधैपछि त्यो देश स्वत सकिन्छ, त्यहाँ कुनै हात हतियार होइन, कुनै बन्दुक, कुनै मेसिन गन अथवा कुनै खालको लडाइँ लड्नै पर्दैन क्या, त्यति भएपछि त्यो आफै सकिन्छ। हो, त्यही गरिरहेको छ हाम्रा सरकारले चाहिँ त्यसको मतियार भइरहेका छन् र त्यसलाई सहज गर्न उनीहरू कुदिरहेका छन्। कुनैमा त्यही भन्सारमा चाहिँ कसैलाई होइन 200-300 पर्सेन्टसम्म ट्याक्स लगाउने होइन। आज त्यो विदेशी फिल्म नभइकन यसको के हाम्रो नेपालको अर्थतन्त्र चल्दैन? हिन्दी फिल्म, इङ्ग्लिस फिल्म यहाँ नलाउँदाखेरि चाहिँ नेपाली फिल्मले अथवा अब तिनीहरूलाई चाहिँ अलिकति ट्याक्स बढी लाउने बित्तिकै यहाँ के चाहिँ ऊ का यो अर्थतन्त्र डामाडोल हुने अवस्था छ त? भनेपछि उसको सोच के हो, उसको चाहिँ नियत के हो, सरकारको नियत के हो, हो हाम्रो प्रश्न यहाँ भइरहेको छ र यही विषयमा डिबेट चलिरहेको छ अहिले चाहिँ।
जस्तै यहाँले भन्नुभयो अहिले विदेशी फिल्म नेपालमा जब प्रदर्शनमा आउँछ निकै चर्चा पनि हुन्छ, तर कतिपय नेपाली फिल्महरू हलमा लाग्छन्, कति बेला हलबाट निस्केका हुन्छन् भनेर हामीले चाहँचुइ पनि पाउँदैनौँ, त्यस्ता फिल्महरू निर्माण भइरहेका छन्। नेपाली फिल्म हामीले जुन कथावस्तुहरू बुनिरहेका छौँ त्यसमा कहाँ कमजोरी भयो नेपाली सिने जगतमा कि नेपाली फिल्महरू हलमा लागेको समेत नेपालीलाई नै थाहा हुँदैन?
हो, अब यहाँ कहाँनिर कमजोरी भयो भने हामी मेकरहरूले पनि राम्रो फिल्म बनाउनुपर्छ र स्तरीय फिल्म बनाउनुपर्छ, यसमा कम्प्रोमाइज गर्नुहुन्न। यो कुरामा म चलचित्र निर्माता सङ्घको अध्यक्ष भइरहँदा, म आफै मेकर भइरहँदा, आफै कलाकार भइरहँदा यो कुरामा कम्प्रोमाइज गर्नुहुन्न भन्ने कुरामा एकदमै हामी स्पष्ट छौँ र त्यो रूपले हामीले चलचित्र बनाउँदै पनि आएका छौँ। ती चलचित्रले पनि यथेष्ट हलहरू पाएका छैनन् होइन, मार्केट पाएको छैन। आज मैले अघि पनि भने बजार विस्तार गर्नको निम्ति, नेपाली चलचित्रलाई प्रवर्धन गर्नको निम्ति भनेर चाहिँ त्यस शीर्षकमा अथवा त्यो खालको पोलिसी चाहिँ नेपाल सरकारको के रह्यो? जसो विदेशी फिल्मले त अब चाहिँ 1%मा झार्नलाई बाध्य बनाइदियो नेपाल सरकारलाई र 1%मा अहिले उनीहरू चाहिँ लाचार भएर 1% लिइरहेको छ। यो दुनियाँले देख्दा नि हाँस उठ्दो कुरो हो। तर नेपाली फिल्मलाई सम्वर्धन, प्रवर्धन, प्रोत्साहन गरेर यहाँ के गर्छन् त? खोइ त अहिलेसम्म तपाईँले देख्नुभयो। मेरै उदाहरण दिन्छु, म आफू मलाई ऊ भन्नलाई मैले आफ्नो उदाहरण लिएको होइन, अरूको लिउँ भने अनर्थ लाग्ला भनेर मैले आफूले आवाज भन्ने चलचित्र बनाएँ जनयुद्ध र जनआन्दोलनको विषयलाई। त सरकारले के गर्यो हेर्नुहोस्, न ट्याक्स फ्री दियो, न कोही काहीँ रिलिजमा सहयोग गर्यो। अब त्यसपछि 10 गजा बनाएँ मैले, सीमा मिच्यो। हाम्रो त्यतिखेर 54 ठाउँमा सीमा मिचिएको थियो र हाम्रो देशको सीमा मिच्यो, छिमेकीले सीमा मिच्नु भएन, हामी चाहिँ मिलेर बस्नुपर्छ र चाहिँ यो 10 गजा भन्ने चिजहरू यो कसैले पनि यहाँ बस्न पाउँदैन। यो 10 गजा त होइन, हाम्रो धेरै जमिनै मिचिसकेको, 54 ठाउँमा जमिन मिचिसकेको, यसमा खबरदारी गर्नुपर्छ, हाम्रा नेताले दह्रो कुरा राख्नुपर्छ, कूटनीतिको पहल गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो विषय उठायौँ। त्यो विषय उठाउँदाखेरि हाम्रो सरकारले 5 पलसमा मलाई सेन्सरमा रोक्यो, ब्यान मतलब चाहिँ कैँची चलायो र जे कुरा देखाउन खोजेको थिएँ त्यो कुरा उहाँहरूले देखाउनै दिनु भएन। कति कुरा काटेर मैले पब्लिकको बिचमा ल्याउनु पर्यो। त्यस्ता फिल्म राष्ट्रले बनाउनु पर्ने, राज्यको लगानी हुनुपर्छ। अन्य देशमा राज्यले लगानी गर्छ, कर फ्री दिन्छ, अनुदान दिन्छ, तर हाम्रो फिल्ममा जनताले आफ्नो घरको सबै श्री सम्पत्ति लगाएर होइन, एउटा व्यक्तिले रिस्क मोल्दाखेरि राष्ट्रको लागि देशका लागि लाउँदाखेरि त्यस्तो गर्छ। अब अहिले आएर काँडेतार तपाईँले देखिरहनु भएको छ, काँडेतार फिल्मलाई अस्तिले पनि सेन्सरले रोकेको थियो होइन। धेरै सङ्घर्ष, धेरै मिडियाहरूको दबाब, धेरै जनता, अब दर्शकहरूको, सांसदहरू, भीम रावलहरूदेखि पुरा नेताहरू सबैले तपाईँको जुलुसहरू निक्ल्यो, विराटनगर जनकपुरतिर प्लेकार्ड लिएर सडकमा उत्रे मान्छेहरू।
धेरै सांसदहरूले पनि बोल्नुभएको थियो यो विषयमा।
त्यसपछि बाध्य भएर चाहिँ अहिले सरकारले चाहिँ काँडेतारलाई फुकुवा गरेको अवस्था छ। भनिसकेपछि यस्तो अवस्थामा नेपाली चलचित्र कसरी अगाडि बढ्छ? देशको राष्ट्रियता, सार्वभौमता, स्वतन्त्रता, अखण्डता हामी अक्षुण्ण राख्नुपर्छ। हामी चाहिँ हिजो वीर गोर्खालीका सन्तति हौँ। आज हाम्रो सीमा मिचेर चाहिँ अहिले हिजोसम्म आइपुग्दाखेरि अब अस्तिसम्म त 71-72 ठाउँमा थियो, अब अहिले लुम्बिनी र कपिलवस्तुको कुरा आइरहेछ।
होइन, अखण्ड भारतमा चाहिँ त्यो गाभेर नक्सा निकालिरहेको छ। भनेपछि अब त 74 ठाउँ पुगिसक्यो। अनि हामी गनेर बस्ने कि यसको समस्याको समाधान खोज्ने? समस्याको समाधान सरकारले नखोजे पनि तपाईँको हामीले त देखाइदिएका छौँ त, सिमानामा काँडेतार बार लगाऊ, जङ्गे पिलर र आधार स्तम्भ मानौँ र चाहिँ अहिले काँडेतार बार लगाएर चाहिँ हामी दुई देश बिचको सम्बन्धलाई सुमधुर बनाऊँ, दुई देशका जनता वारिपारीका जनताले जो आतङ्क मचिरहेको छ शान्तिका साथ सास फेर्न पाऊँ भन्ने उद्देश्यका साथ यति महान उद्देश्य र यस्तो तरिकाले चलचित्र बनाउँदाखेरि पनि यहाँका दलालहरूलाई, यहाँका चाहिँ तपाईँको शासकहरूलाई अथवा यहाँका चाहिँ अन्य मान्छेहरूलाई चाहिँ किन टाउको दुखेको विषय हुन्छ? यसले त तपाईँको चाहिँ कर छुट पाउनुपर्ने, यसले त अनुदान पाउनुपर्ने, यसको सम्पूर्ण लगानी राज्यले गर्नुपर्ने कार्यतार र यो चिज हामीले देखाउँ त हामीलाई स्याबास भनेर चाहिँ हामीलाई त अगाडि बढाउनु पर्ने वातावरण सृजना गर्ने हो नि त। हेरेसमेन्ट गर्ने, होपलेस गर्ने, तपाईँको चाहिँ मान्छेको चाहिँ मानसिक टर्चर दिने। आज मैले चाहिँ मेरो घर, मेरो जग्गा जमिन, मेरो जति पनि सम्पत्ति छ सम्पूर्ण कुरा यो फिल्ममा हालेको छु। आज मेरा सानसाना बच्चा छोरीहरू छन्, ती छोरीहरूको निम्ति मैले चाहिँ पालन पोषण शिक्षामा मैले लगानी गर्नुपर्ने थियो, मेरो उनीहरूको लागि घर बनाइदिनु पर्ने थियो। तर आज त्यो सम्पूर्ण कुरा मैले त्यागेर यो देशका लागि, यो राष्ट्रका लागि, यो देश बच्नुपर्छ, यो माटो जोगिनुपर्छ, यहाँका मान्छे जोगिनुपर्छ। हामी सार्वभौम सत्ताका स्वतन्त्र देशका सार्वभौम सम्पन्न नागरिक हौँ। हिजो हाम्रा पुर्खाहरूले जुन आँट साहस गरेर आफ्नो सीमा कायम गर्दा साना साना बच्चाहरू, साना साना चाहिँ दुधे बालकहरू बोकेर होइन 72-74 वर्षका हाम्रा हजुरबाहरू चाहिँ यो सीमा कायम गर्नको निम्ति नेपाललाई चाहिँ एउटा सीमा योसम्म हो भने चाहिँ जो कायम गर्नको निम्ति प्याकप्याकी पानी पनि नपिएर होइन त्यसरी चाहिँ ओठ सुकाउँदै तालु सुकाउँदै उनीहरू चाहिँ यो लडाइँ लड्दा लड्दै यो सीमा जोगाउँदा जोगाउँदै नेपाल जोगाउँदा जोगाउँदै मर्नु भएको छ। ती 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 वीरहरूको ती ती पुर्खाहरूको पाप लाग्दैन हामीलाई। अनि आज हाम्रो दिन दहाडै हाम्रो त टिस्टादेखि काङ्ग्रासम्म पुऱ्याएको थियो पुर्खाले। आज के अरे तपाईँको चाहिँ छोकेर साँगुरेर कहाँ आयो, मेची र कालीमा आयो। अब अहिले पनि लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता लगायतका चाहिँ त्यस्ता चाहिँ 72-74 ठाउँ पुगिसक्यो अब सीमा मिचेको। अनि यो रमितै हुने कि यो चाहिँ हामीले देशलाई जोगाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र आजका देशका यो प्रधानमन्त्रीहरू तपाईँ भन्नुहोस्, यो यहाँका राष्ट्रपति भन्नुहोस् अथवा यहाँका सुरक्षा निकाय भन्नुहोस्, यी उहाँहरू कहाँसम्मको हो त प्रधानमन्त्री? कुन टेरिटोरीसम्म हो त? लिपुलेक सहितको हो कि सुस्ता सहितको हो कि अथवा त्यो बाहिरको हो, मेची र कालीसम्म भित्रको मात्रै हो कि? अब यस्तो देशको चाहिँ जहाँ सीमै क्लियर भएको छैन त्यस्ता देशका नागरिक हुँदा पीडा हुन्छ। त्यस कारण यो विषय उठाएको हो मैले। र यो
तपाईँले भन्नुभएको कुरा जति सबै काँडेतारमा समावेश गरिएका
सबै छ, यो कुराहरू हो, चलचित्रको विषयवस्तु नै यही हो। हामीले के भनेका छौँ भन्दाखेरि यो देश अब अहिलेसम्म त हामी यो भूगोल पाइरहेका छौँ, तर अब भावी सन्ततिले नि हाम्रो छोराछोरी पछि अर्को सन्ततिले चाहिँ यो देश यस्तै गरेर हामीले बोल्यौँ न, यसरी छोड्दै गयौँ भने यो चाहिँ भूगोल भेटिँदैन नेपाल भने गुगलमा सर्च गर्नुपर्ने स्थिति आउँछ। अनि वीर नेपालीहरू चाहिँ यो देश नेपाल भन्ने देश थियो, त्यहाँ जन्मिन्थे भनेर हामीले कथा सुन्नुपर्ने हुन्छ। र यो देश घुमेपछि अनि पछि ती पुस्ताहरूले चाहिँ प्यालेस्टाइनको जस्तो नियत भोग्नुपर्छ, जहाँ चाहिँ अहिले त्यो आफ्नो भूगोल त्यहाँ छ तर अब अर्कोले कब्जा गरेको छ, अनि संयुक्त राष्ट्रसम्म गएर निवेदन दिने अनि आफ्नो देश फिर्ता पाऊँ भनेर चाहिँ हार गुहार गर्नुपर्ने स्थिति बन्छ। र विभिन्न ललिपपहरू देखाइन्छ। हाम्रा नेताहरू भन्छन्, उहाँ छिमेकी राष्ट्रका नेता भन्छन्, रोटीबेटीको सम्बन्ध छ भन्छन्। रोटीबेटीको सम्बन्ध छ त्यो हामीले मानेका छौँ, स्वीकारेका छौँ, त्यो सम्बन्ध अझ प्रगाढ बढाउँ त भनेका छौँ। तर रोटीबेटीको सम्बन्ध छ भन्दैमा हाम्रो देशै दाइजोमा दिन त हामी सक्दैनौँ नि त। हाम्रो देश राखेर असुवा राखेर त्यो सम्बन्धलाई त हामी मजबुत बनाउन चाहन्छौँ नि।
तपाईँ काँडेतारकै कुरा गरिरहँदाखेरि लामो समयसम्म सेन्सर पास हुन सकेन।
यस्तै कुरा हुन्
तपाईँहरूको नेपाल चलचित्र विकास बोर्ड र चलचित्र निर्माता सङ्घ बिचको सम्बन्ध खासै राम्रो छैन कि क्या हो? तपाईँ पनि अध्यक्ष, उता पनि सेन्सर बोर्डले पास गरेन, खासमा के छ यसभित्र सेन्सर लगाउनु पर्ने खालको छ?
होइन। होइन, यो चलचित्र भनेको चाहिँ विकास बोर्डको अधिकार क्षेत्रभित्र पर्दैन। विकास बोर्डले चाहिँ स्वीकृति दिने सेन्सरको निम्ति र तपाईँको चाहिँ मतलब सिफारिस गर्ने र फिल्म बनाउनको लागि सिफारिस दिने, त्यो विकास बोर्डको वास्तवमा अधिकार क्षेत्रै छैन र त्यसलाई स्वायत्तता बनाउनुपर्छ। र त्यो खालको अहिले त्यसैको पनि लडाइँ हो। यो जुन करको कुरा उठ्दाखेरि त्यो उहाँ मार्फत अभिभावक संस्था हो, त्यसको अधिकार क्षेत्र छैन। अब चलचित्रको सेन्सर बोर्ड भनेको फरक हो। त्यहाँ चाहिँ तपाईँको सञ्चारको चाहिँ सहसचिव पदक्ष हुनुहुन्छ, त्यसपछि परराष्ट्रको, कानुनको अनि गृहको यी लगायतका चाहिँ प्रतिनिधिहरू त्यहाँ बस्नुहुन्छ र त्यो समितिले हेर्छ। त्यो अर्कै छुट्टै चाहिँ त्यो निकाय छ। र चलचित्र कार्यतारले के भन्छ भनेदेखि चलचित्र कार्यतारले चाहिँ अघि मैले भने यो काँडेतार बारले चाहिँ दुई देश बिचको सम्बन्धलाई सुमधुर बनाउँछ र एक आपसमा जो सम्बन्ध छ त्यसलाई चाहिँ जनताहरू छन् त्यो शान्तिको साथ सास फेर्न पाउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने खालको भाव बोकेको चलचित्र हो। र यसको लागि यो अछुनो राख्न, यो सानो भूगोल र यहाँका मान्छेहरूलाई सुरक्षा गर्नको निम्ति अब जङ्गी पिलरलाई आधार स्तम्भ मानेर सिमानामा काँडेतार बार लगाउँ र हाम्रो चाहिँ जमिन त अहिले पनि हामीले खोज्ने हो भने त टिस्टादेखि काङ्गडासम्म हो। त्यसैले टिस्टादेखि काँगडाको चाहिँ जो म्याटर छ, हाम्रो देश समृद्ध हुँदै जानुपर्छ पहिला। त्यो समृद्ध हुँदै गइसकेपछि भावी पुस्ताले को थप सङ्घर्षबाट त्यो प्राप्त गरेर हामी विशाल नेपालका नागरिक भएर बस्नुपर्छ भन्ने हो थिम हाम्रो। र त्यो भनिरहँदा
लामो समयदेखि खुल्ला सिमाना रहेको ठाउँमा काँडेतार लगाउनुपर्छ भन्दा त नेपाल भारत बीचको सम्बन्धमै अलिकति दरार आउने खालको चलचित्र बनाउनु भयो कि क्या?
हो उहाँहरूलाई त्यो हो, उहाँहरूले त्यही हो, उहाँहरूको भनाइ के भने यो कुरा यो विषयले हाम्रो सम्बन्धमा आँच आउन सक्छ भन्ने खालको उहाँहरूको सोचाइ हो। तर हाम्रो भनाइ के हो भने आज विश्वमा कहीँ पनि खुला सीमा छैन क्या। खुला सिमाना भनेको वर्ल्डमा नेपाल र भारत मात्रै त्यस्तो देश हो जहाँ खुला सिमाना छ। जस्तो युरोपको उदाहरण दिन्छन् यहाँका धेरै बुजुर्गहरूले, तर युरोप त हामी पनि मुनि घुमेर आउँछु, युरोप अमेरिका सबै घुमेर आएको छु म, होइन। अनि त्यहाँ चाहिँ के हुन्छ भने तपाईँको भिसा यहाँबाट लाएर गएपछि एक ठाउँमा इन्ट्री हुन पाइयो, अब माथि बेल्जियम गयो भने त्यसपछि अर्को देश जर्मन जानु पऱ्यो भने अथवा पोल्यान्ड जानु पऱ्यो भने त्यो सिमानामा चाहिँ चेक गर्छ उसले, कहाँबाट आएको केबाट आएको, अनि उसले चेक गरेर मात्रै छोड्छ। एकतालि भिसा लगाएपछि 27वटा देश घुम्न त पाइयो, तर के होइन भने एकबाट अर्को ठाउँमा जाँदाखेरि यसरी खुला कहीँ पनि छोड्दैन। त्यसैले यस्तो नमुना किन बनाइरहेको र यो कतै कतै भोलि चाहिँ उनीहरूको पहिला चाहिँ यो उसमा पनि छ कि हाम्रो सिमाना चाहिँ भारतले चाहिँ हिमालसम्म पुर्याउनु पर्छ अथवा हिमालसम्म हुनुपर्छ भन्ने कुन योजना छ त्यो अनुसार हो कि, अथवा तपाईँलाई म एउटा कुरा भने यो फिल्ममै छ, फेरि फिल्ममा भएको कुरा भनिरहेको छु मैले है। अर्को कुरा के छ भने यहीँ पहिला चाहिँ रको प्रमुख जो बस्नु भएको थियो उहाँले किताबमा लेख्नु भएको छ कि, त्यसमा के लेख्नु भएको छ भने इन्दिरा गान्धीले 1968मा चाहिँ र भन्ने संस्था खोलेको चाहिँ भुटान, नेपाल र सिक्किमलाई चाहिँ भारतमा गाभ्नु हो। त्यो मुताबिक सिक्किम त गाभिसकेको छ। अब भुटानको कुरा तपाईँ हामीले सबैले बुझेका छौँ। अब पालो भनेको चाहिँ नि नेपाल हो, नेपाललाई चाहिँ ब्यालेट चुनावी प्रक्रिया गर्ने र चुनावबाटै यो चाहिँ भोलि संसदबाटै चाहिँ यो भारतको चाहिँ प्रान्त हुनुपर्छ भन्ने खालका मान्छेहरू डिजाइन गरेर उठाउने अनि त्यसपछि यो देशलाई लोप बनाउने, सिक्किम जस्तो बनाउने जो डिजाइन छ, त्यस कारणले यसबाट हामी सचेत हुनुपर्छ। यो कुरामा हामी चाहिँ सतर्क हुनुपर्छ भन्ने विषयहरू फिल्ममा छ। यो फिल्ममै भएको दृश्यहरू मैले भनिरहेको छु, फेरि यो अप्ठ्यारो नपरोस् कसैलाई होइन, किनभने त्यो सेन्सर पास भइसकेको छ फेरि यो चिज चाहिँ होइन। भनिसकेपछि यस्तो गम्भीर विषयहरू जो चाहिँ डिजाइनमा उनीहरूले गरिरहेको छ, यो डिजाइन हामीले बुझ्ने कि नबुझ्ने, र हाम्रा नेताहरूले त्यो कुरालाई चाहिँ अब त्यो मुताबिक चाहिँ उनीहरूलाई सहजीकरण हुने, उनीहरूको कुरा यसम्यान हुने होइन, उनीहरूले जे जे भने अराई खटाइको काम गर्ने, अनि यहाँ हामीले नेपाली जनताले नचाहेका कुराहरूलाई चाहिँ पास गर्ने, अनि हाम्रो नेपाली जनतालाई चाहिँ अहिले हेर्नुहोस् अब नेपाली कर यो जुन कुरा हामीले चाहिँ बजेटको कुरा पनि गरिरहेका छौँ, बजेटको कुरामा त नेपाली जनतालाई कसरी सेवा सुविधा दिन सकिन्छ, कसरी यिनीहरूले चाहिँ आर्थिक लाभ दिने खालका रोजगारहरू उत्पादन गर्न सकिन्छ अथवा त्यो वातावरण सिर्जना गर्न सकिन्छ भन्ने विषयहरू पो आउनुपर्ने हो त। कसरी कुन ठाउँबाट कर असुल्ने र नेपाली जनतालाई भारी बोकाउने र यहाँबाट पलायन गरेर विदेश पुर्याउने, विदेश जाँदाखेरि पनि देश छोडेर विदेश जाने अवस्था पनि 5% तपाईँको ट्याक्स लिने फेरि अब अहिले त्यो चाहिँ आएको छ बजेटमा। अब यहाँबाट केही गरेर नसकेर बाहिर गएर केही गर्छु भन्दा पनि अब बाहिर जाँदाखेरि पनि उसले चाहिँ 5% ट्याक्स लाउने पर व्यक्ति भनेर अहिले चाहिँ बजेटमा आइरहेको छ। र यतातिर यसरी नेपाली जनता च्यापिरहेको छ। अनि हाम्रो चलचित्र सेक्टरलाई चाहिँ नि तपाईँको बजेट पनि दिएको छैन होइन। चलचित्र विकास बोर्डको कुरा गर्नुभयो, जस्तो त्यहाँ चाहिँ 2-3 3-4 करोड पैसा आउँछ, योभन्दा अगाडि 3 करोड 90 हजार आएको छ। 3 करोड नेपाल 90 हजार त्यहाँको स्टाफ पाल्छ कि नेपाली चलचित्रको विकास गर्छ कि के गर्छ? लो भन्नुहोस् त, कति हाँस उठ्दो कुरा छ। हाम्रो जो चलचित्र विकास बोर्डको कुरा गर्नुभयो नि, त्यो हाम्रो अभिभावक संस्था हो, त्यसले चाहिँ महोत्सव गर्छ कि त्यसले चाहिँ फिल्म स्टुडियो खोल्छ कि त्यसले चाहिँ कुनै यो प्रोग्रामहरू गर्छ कि? अथवा तपाईँले अघि भन्नुभयो एउटा दुईवटा अघि त्यहाँ उद्घोषमै भन्नुभयो कि त्यो दोलाखाको चाहिँ काभ्रेको दोलाखाको कुरा कहिले आएको, त्यो पनि राज्यले पैसा हालेन, अर्कोसँग सहकार्य गर्ने भनेछ।
दोलखा र काभ्रे।
लगानीकर्ता कहिले कहाँबाट आउँछ? अब त्यो धुलीखेलको तपाईँको काभ्रेको पनि तपाईँको त्यहाँ रुख 2-3 वटा परेछ, त्यो रुख चाहिँ अब त्यहाँ वनले काट्न दिएको छैन, नदिएपछि त्यो पनि बन्नेवाला छैन। त्यो वर्षौँ 2-3 वर्ष भइसक्यो, त्यो हामी लागेका छौँ, त्यहाँ वनले काट्न दिएको छैन। त्यो एउटाको रुख बराबर 100वटा रुख रोप्छौँ नि त हामी अन्त भन्दाखेरि उहाँहरू मान्नुहुन्न। अब त्यो कहिले बन्ने? अनि अब यो बन्दै नबन्ने त्यो बासी कुरा हो कि, बन्दै नबन्ने, कहिले केही पुरै नहुने र त्यो अर्को कुन चाहिँ दाता आएर त्यहाँ लगानी गरिदिन्छ त्यो बन्छ होइन, यो अवस्था छ। अब फिल्म र टुरिज्मसँग जोडेर लाने कुरा भन्ने कुराहरू हामीले गएका छौँ, किनभने पर्यटनको विकास त तपाईँको योभन्दा सशक्त माध्यम त अरू छैन। मैले अघि हलिउड र बलिउडको फिल्मले त टुरिज्मको त ठुलो विकास गरेको छ, त्यसमा लगानी गर्नुपर्छ भन्ने कुराहरू आएका छौँ। सायद त्यो ठिकै आएको होला, अब त्यसको डिटेल हामीले बुझिसकेका छैनौँ। भनेपछि नेपाली अनि त्यो यस्तो अवस्थामा चाहिँ फेरि के भन्छ भने विदेशी फिल्म चलाएर, विदेशी फिल्महरू ट्याक्स आएकोले चलाएर चाहिँ हामी चाहिँ चलचित्र विकास बोर्डको चाहिँ चल्ने र त्यहाँबाट विदेशी फिल्म चलाएर चाहिँ स्वदेशी फिल्मको प्रवर्धन गर्ने भन्छ। विदेशी फिल्म देखाएर अहिले स्वदेशी फिल्मको कसरी प्रवर्धन हुन्छ हेर्नुहोस् न कस्तो छ नीति यो छ चलचित्र विकास बोर्डको। भनिसकेपछि त्यही चिजलाई चाहिँ 1% उसले फेरि भन्सारमा चाहिँ 1% भनेर भन्छ ट्याक्स। अनि यो चाहिँ लज्जास्पद, यदि हास्यास्पद, यति चाहिँ तपाईँको चलचित्र कर्मीहरूलाई अथवा सांस्कृतिक कर्मीहरूलाई तपाईँको चाहिँ यो क्षेत्रमा लाग्ने प्राविधिकहरू, यस क्षेत्रमा लाग्ने चाहिँ कलाकारहरू, यस समग्र नेपाली स्वदेशी चलचित्र लगानीकर्ताहरूलाई चाहिँ हेरासमेन्ट हुने र यो चलचित्र क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ निस्तेज पार्ने अथवा यो विदेशी फिल्म मात्रै चलाउने वातावरण सिर्जना गर्ने। र हाम्रो अब हामीले मैले अघि भने नि, मैले कसरी सक्छु त, मैले भने जस्तै बालबच्चालाई पनि अब उनीहरूको एजुकेसन सारा कुरालाई चाहिँ रोकेर अथवा यो देश पहिलो हो, फर्स्ट नेसन हो भनेर चाहिँ म जस्ता मान्छेहरू त लगानी गरिराख्नु भएको छ नि, म मात्रै होइन, म जस्ता धेरै लगानी गरिराख्नु भएको छ नि, त्यो हेरासमेन्ट गर्ने कुरा भयो।
अब तपाईँले भनिरहँदाखेरि तपाईँले जुन पछिल्लो समय निर्माण गर्नुभएको छ काँडेतार चलचित्र सामाजिक कथावस्तुमा आधारित भयो, यो त छँदैछ। तर अहिले नेपालको कन्टेक्स्टमा हेर्ने भने यो यति सामाजिक जो एकदम कथावस्तु राम्रा भएका छन् कि छैनन् भनेर क्रिटिक्सले त त्यसलाई व्याख्या गर्ला, तर बक्स अफिसमा कति कमायो भन्नेले सफलता मापन हुन्छ। तर नेपाली चलचित्र फिल्ममा बक्स अफिस खै त खाली नै हुन्छ सधैँ। हामी कसरी अब चलचित्र सफल असफल भन्ने नेपालमा?
होइन, यस्तो छ, फिल्ममा बक्स अफिस अहिले सफलै छन्। कसरी भने अब केही चलचित्रहरूले 24 करोडसम्म कमाएको नेपालभित्र जस्तो चाहिँ छन् होइन, सायद कबड्डीहरूको यो होला, छक्का पन्जाहरूको नि 18-20 करोडसम्मको आएको छ।
कमेडी जानराको फिल्म मात्रै हुन् तिनीहरू त।
त्यही त, त्यो चाहिँ तपाईँले भनेको कुरा हो। तर देशभक्तिपूर्ण चलचित्र अथवा अन्य चाहिँ खालका विषयवस्तु भएका चलचित्रहरूले जुन रूपले चाहिँ हामीले माया पाउनुपर्ने र जुन रूपले चाहिँ अगाडि बढ्नुपर्ने त्यो रूपमा बढिरहेको छैन। जस्तो 10 गजा मुभी मैले बनाउँदै गर्दा त्यसले अत्यधिक राम्रो व्यापार र त्यो च्यारिटी मार्फत पनि देश विदेशमा त्यतिखेरको अवस्थाअनुसार धेरै राम्रो चाहिँ त्यो बजार त्यसको चाहिँ प्रचार अथवा चाहिँ भयो, त्यो चलचित्र ठिकै भयो, राम्रै भयो। अब भीमदत्त भन्ने फिल्म बनाएँ, अब त्यसमा चाहिँ तपाईँको सोलो प्रदर्शन गर्नुपर्छ राष्ट्रपति फिल्मलाई भने हलला साथीहरूले केही मतलब हलला भन्दा नि डिस्ट्रिब्युटर जसले गरेको थियो उहाँले भन्नुभयो। अनि त्यसपछि हुन्छ होला भनेर चाहिँ एउटा राम्रो डेटमा खोजेको थिएँ, अब लगेर फागुन 22 गते भनेर भन्नुभयो र सिङ्गल लाग्छ तपाईँको फिल्म भन्ने खालको कुराकानी भयो। हस् त भने भरे 8वटा फिल्म ल्याएर हानिदिनु भयो कि भीमदत्त जस्तो फिल्मलाई शहीद एउटा आफै त्यो शहीदको फिल्म बनाएको अनि नवल खड्कालाई उहाँहरूले शहीद बनाउनु भयो र 1 रुपियाँ पैसा नि मैले उठाउन पाइनँ। त्यो फिल्म हेर्नुहोस् तपाईँ, अहिले पनि युट्युबमा छ, यति राम्रो बनेको छ, सबैले क्रिटिक्सहरूले वाउ भन्नुभयो, तर मैले आजसम्म 1 रुपियाँ पैसा पाएको छैन। 1 रुपियाँ 1 करोड 25 लाख रुपियाँले लगानी गरेको थिएँ। भनेपछि अब यसरी चाहिँ देशभक्तहरूलाई राष्ट्रभक्तहरूलाई यसरी चारैतिरबाट आक्रमण गरिन्छ क्या। अब हेर्नुहोस् यो कार्यक्रम आउँदैछ नि, विभिन्न फन्डा गरेर यसलाई पनि अब मेरोमा के हुन्छ भनेदेखि यो फिल्मलाई त तपाईँको चाहिँ एकलौटी अथवा सिङ्गल दिनुहोस् या सबैले चाहिँ यसलाई सहयोग गर्नुहोस् भन्ने खालको कुरा हुन्छ नि। अब यसै गरी जसरी 8वटा फिल्मले हान्यो नि, अब यस्तै तरिकाले हानेर यो काँडेतार भन्ने फिल्मको म्यासेजको जो सन्देश छ पब्लिकसम्म अथवा नपुगोस् भन्ने चाहन्छन्।
यो काँडेतारको प्रदर्शनको मिति चाहिँ कहिले तय गर्नु भएको छ?
यो असारको पहिलो हप्ता यो कहिले लाग्छ भन्ने कुराको चाहिँ म घोषणा गर्छु। सायद यो वर्षमा आउँछ, यो वर्षभित्र आउँछ, अब सायद यो वर्षको अलि अन्त्यतिर आउँछ, किनभने डेटै छैन क्या।
अहिले यही मिति भनेर चाहिँ भइसकेको छैन।
अब दसैँ तिहार अरूले सुटिङै नभएका फिल्महरूले क्याप्चर गरिसकेका छन्, यहाँ सुटिङ भएर सेन्सर लिएर बसेको म जस्तो मान्छेहरू चाहिँ पीडित भएर बसिरहेको अवस्था छ।
जस्तै अब अहिले यो तपाईँले काँडेतार बनाउनु भएको छ, यसबाट तपाईँले अपेक्षा चाहिँ के गर्नुभएको छ? एउटा सामाजिक सन्देश त छँदैछ, व्यापारको हिसाबले चाहिँ कतिको अपेक्षा छ यसबाट?
होइन, मलाई अरू अपेक्षा केही छैन। मैले यो फिल्मको लगानी उठ्यो भने म यस्तै खालको अर्को फिल्म बनाउन पाउँथेँ होइन, र अर्को फिल्म बनाउने वातावरण चाहिँ सिर्जना भइदियो हुन्थ्यो भन्ने हो। मलाई यो कमाएर घर किनौला, बारी किनौला, मलाई यो छोराछोरीलाई ऐसाराम गरौला भन्ने होइन। अब मैले 10 हजार बनाउँदै गर्दा त्यसले साउ कासेको थियो, त्यसैले मैले भीमदत्त बनाएँ, भीमदत्त डुब्यो होइन। त्यो पछाडि मैले चाहिँ मेरो जग्गा जमिनहरू सबै बेचेर केही केही र ब्याङ्कमा लोन लिएर मैले यो फिल्म बनाएको छु। अब यो फिल्म डुब्यो भने म बनाउन सक्ने अवस्थामा हुन्न, त्यस कारण यसको साउ उक्स्यो भने चाहिँ मलाई मुनाफा चाहिएन। साउ उक्स्यो भने चाहिँ मलाई यसको मुनाफा आयो भने त म सिमानामा काया पार लाउन कोषलाई पनि दिन्छु नि म होइन। तर त्यो साउ आयो भने म फेरि अर्को फिल्म चाहिँ यस्तै खालको बनाउन पाउँथेँ। मैले अपेक्षा त्यति मात्रै गरेको छु।
जस्तै अहिले हामीले नेपाली चलचित्र जति पनि निर्माण हुन्छ, जति निर्माता अथवा जति पनि निर्माण भइरहेका छन्, हामीले एकदम अभाव महसुस गर्ने भने चाहिँ अब हामीले बलिउडका फिल्महरू अथवा बाहिर विदेशी फिल्महरू हेऱ्यो भने चाहिँ उनीहरूले आफ्नो संस्कृतिलाई चाहिँ समावेश गरेका पाउँछौँ होइन। तर हाम्रोमा अहिले बल्ल त्यो चलन त छ, अब पर्यटन प्रवर्धन भनेर बाहिर गएर अहिले छायाङ्कन गरेर त ल्याउनुहुन्छ, तर जहाँ अझै पनि कति फिल्म यस्ता हुनुहुन्छ जो विदेशमै गएर सुटिङ गर्नुहुन्छ। नेपालको कला संस्कृति झल्किने खालका चलचित्र चाहिँ हामी कहिले बनेको देख्न पाउँछौँ?
होइन, बनिरहेका छन्, नबनेका होइनन्, अलिक न्यून छन्, तपाईँले भने जस्तै बनिरहेका छन्। तिनीहरूले दर्शकको मन पनि जितिरहेका छन्। जस्तो अब हामीले काँडेतार फिल्म बनाएका छौँ, राष्ट्र राष्ट्र यहाँकै समसामयिक विषयहरू छन् होइन। कति फिल्महरू अहिले कल्चरको कुराहरू बनाएका छन्, तिनै फिल्महरू चाहिँ विदेशमा पनि मन पराइरहेका छन्। र अहिले हामीले फोटोकपी गर्ने तपाईँको केही समय अगाडि थियो, फोटोकपी गर्ने चलन थियो, हिन्दी कपी पेस्ट गर्ने थियो, त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा कपी पेस्ट गर्थे।
ठ्याक्कै कपी गर्ने अनि
कलर हेरिरहेको मान्छेले ब्ल्याक एन्ड व्हाइट त मन परेन, त्यसैले चलचित्रहरू असफल पनि भए। तर अहिले त्योबाट फरक आएको छ। र अलिकति हाम्रो कमजोरी भनेको चाहिँ कहाँ अलिकति पटकथाहरूमा चाहिँ अलिक कता नमिले जस्तो, अलिक त्यहाँ चाहिँ हाम्रो ग्याप जस्तो देखिन्छ, त्यो पनि अहिले चाहिँ फुलफिल हुँदै आएको छ। आशा गरौँ।
साउथका फिल्महरू डब भएर बलिउड हिन्दीमा बन्छन्, सुपर हिट हुन्छन्, त्यही बलिउडका फिल्म नेपालमा बन्छन्, सुपर फ्लपै बनाउनुहुन्छ नि निर्माताहरूले।
त्यही त कपी गर्नु भएन, नयाँ क्रिएसन चाहियो, आफ्नो पन चाहियो, आफ्नो माटोको सुगन्ध चाहियो। हामीले हाम्रो माथि गर्व गर्नु पर्यो। जसरी नेताहरूले चाहिँ अब विदेशी फिल्म चाहिँ लाई जुन प्राथमिकता दिएर 1% भर्सन लागिरहेछ नि नेपालमा, हो त्यो त्यस्तो हुनु भएन। र स्वदेशीलाई दर्शकले पनि माया गरिदिनु पर्यो र हामी मेकरहरूलाई पनि त्यो माया गरे अनुसारको हामीले चिज पनि हामीले पस्कन सक्नु पर्यो। अब उनीहरूले 500 करोडमा बनाएको फिल्मसँग हामीले 2-3 करोड त्यो ठुला फिल्मको बजेट 2-3 करोडको फिल्मले प्रतिस्पर्धा गर्नु त अब त्यो देशअनुसार परिस्थिति अनुसार अलिक गाह्रै पनि होला, तथापि त्यसको नजिक हामी पुग्न चाहिँ खोजिरहेका छौँ।
सो तपाईँ नायक निर्माता निर्देशक चलचित्र निर्माता सङ्घको अध्यक्ष भइरहँदाखेरि यहाँले सरकारसँग अब अपेक्षा गर्ने कुरा चाहिँ के हो चलचित्रकै क्षेत्रमा?
अब सरकारसँग हामीले जो यो अहिले गलत चिज आएको छ, हामीलाई चाहिँ जस्तो कुनै पनि सेक्टरमा अब त्यो बासी कुरा बाहेक नयाँ चिजहरू चाहिँ अब महोत्सवका कुराहरू हुन सक्छन्, फिल्म बजारीकरणको कुरा हुन सक्छन्, विस्तारको कुरा हुन सक्छन्, नयाँ चाहिँ उसलाई चाहिँ अब टेक्नोलोजीमा जसरी तपाईँले कमी कमजोरी जहाँ छ तिनलाई ट्रेनिङ दिने कुराहरू हुन सक्छन्। यस्ता कुराहरूलाई पनि सम्बोधन गरेर र अलिकति नेपाली चलचित्रलाई चाहिँ उत्थान गर्ने हिसाबको चाहिँ नि अहिले पुनः मार्जन अथवा पुनः फेरि पुनः चाहिँ त्यसलाई चाहिँ रिमाइन्ड होइन करेक्सन गरेर अगाडि बढ्ने अझै पनि समय छ, चाहिँ गर्ने छ। र नेपाली चलचित्रलाई एउटा राम्रो माहौल होइन, त्यो खालको एउटा प्रोत्साहन दिने खालको चाहिँ वातावरण सिर्जना गरोस्, यही अहिले चाहिँ अपिल र अनुरोध र आशा भरोसा गरिरहेको छौँ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नायक निर्माता निर्देशक एवं चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्का। हामीले उहाँसँग चलचित्र क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई शुभ बिहानीको समय सकिएको छ। तपाईँको दिन शुभ रहोस्। हामी तपाईँलाई निरन्तर न्युजमा जोडिरहनेछौँ। नमस्ते।